2026 को हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा बस्नुहुनेहरूका लागि 2025 जसरी बिते पनि 2026 तपाईँको सुख शान्ति समृद्धिसँग बितोस् र तपाईँका कुण्डलीमा रहेका जन्मजातबाट उत्पन्न भएका वाणीबाट सिद्धि भएका पूर्व पश्चिम उत्तर दक्षिणबाट नराम्रा दोषहरू प्रभावहरूले घेरिरहेको छ, दुःखले घेरिरहेको छ भने नयाँ साल 2026 मा सबै अरिष्ट दोषहरू नष्ट भएर जाउन्। भगवानको कृपा, कुलको कृपा र पितृको कृपाहरू हजुरहरूलाई प्राप्ति होस् भनेर म नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, अङ्ग्रेजी वर्ष नयाँ साल 2026 को शुभकामना छ। र म पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयकमलबाट नमन गर्दै उन्नति प्रगतिको शुभकामना टक्राउँदै आज मैले 2026 जनवरी महिनाको मासिक राशिफल कर्कट राशिका लागि जस्ताको तस्तै साथ र सहितको प्रमाण, दुधको दुध पानीको पानीका साथ लिएर उपस्थित भएको छु। आउँदै गरेको समय 2026 जनवरी महिना तपाईको लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, दुःख, रोग अनि भाग्य, दुर्भाग्य, सफलता र विजयहरू तपाईका हरेक क्षेत्र पाइला पाइलाको भविष्यवाणी जनवरी महिनाभरि 30 दिनसम्ममा तपाईलाई के कस्ता स्थितिहरूको सामना गर्नुपर्छ यो समग्रमा लिएर उपस्थित भएको छु। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, राम्रो ज्योतिषको खोजीमा हुनुहुन्छ भने हामीलाई प्रोफाइलमा राखिएको नम्बरमा या स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। लामो अवधिबाट औषधि खानुभएको थियो, रोग बिमारहरू पत्ता लागेको थिएन, रोग बिमारले प्रभावित हुनुहुन्थ्यो, भूत प्रेतबाट पीडित हुनुहुन्छ भने हामीलाई स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गर्नुहोला। वाट्सएप, भाइबर, बोटिम, इमो यी चिजहरूमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। र यसै गरी आज हामी कर्कट राशिको बारेमा चर्चा गर्नेछौँ। कर्कट राशिको लागि कस्तो छ त 2026 आउँदै गरेको जनवरी महिना अङ्ग्रेजी वर्ष अनुसार? 2026 जनवरी महिना कर्कट राशिका व्यक्तिहरूलाई मासिक राशिफल अनुसार यो महिना यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूका लागि निकै शुभ फलको प्राप्ति हुनेछ। भाग्य उदयको योग बनेको छ। चार चारवटा ग्रह सुरुवातमा षष्ठम स्थानमा, रोग ऋण शत्रुभावमा र 12औं स्थानमा हेर्नेछन्। विदेश जाने होइन त, अब विदेशको योग बनेको छ। विदेशबाट उन्नति प्रगति सफलताको योगहरू बनेको छ। राम्रो परिणामको प्राप्ति हुनेछ। बृहस्पति वक्र नवौं स्थानमा, जसले शनि पूर्ण रूपमा दृष्टि, जसका कारणले केही स्वास्थ्यका बाधाहरूको सामना गर्नुपर्ने देखिन्छ। त्यसकारणले योग, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। खानपिनमा सुधार गर्नुहोला। कतै कतै स्वास्थ्यमा गिरावटका कारणले आइसकेको कामहरू, महत्त्वपूर्ण कामहरू हातबाट नफुत्काला भन्न सकिँदैन। त्यसकारणले काममा ध्यान दिनुहोला। काम नफुत्कोस् यो कुरामा ध्यान दिन अति आवश्यकता छ। कतै तपाईँको स्वास्थ्यमा समस्या पर्न सक्ने देखिन्छ। यसको उत्तरदायी जब ग्रहहरूको स्थितिहरू जब तपाईँको लागि षष्ठम घरमा रोग ऋण शत्रु घरमा रहनेछन्, स्वास्थ्यमा अलिकति समस्या समाधान हुन पनि सक्छ। तर वैवाहिक जीवनसँग सम्बन्धितको लागि यो महिना निकै राम्रो रहेको छ र पति पत्नी बीचमा एक आपसमा प्रेम सम्बन्धको वृद्धि हुनेछ। सानातिना सम्बन्ध वाद विवादहरू यी रहिरहनेछन्, फेरि पनि प्रेम जीवन बलियो छ। रिलेसनमा बस्नेहरूको लागि शुभ छ। रोमान्स रोमान्टिक यो महिनाका लागि तपाईँको लागि शुभ छ र समय राम्रो छ। तपाईँको आफ्नो धन सम्पत्ति व्यापार व्यवस्थापनहरू गर्नमा ध्यान दिनुहोला। आफ्नो नित्य कर्म कार्यहरूलाई दैनिक रूपमा जारी गर्नुहोला। आवश्यकता वित्तीय मामिलामा तपाईँको लागि अलिकति सजगता अपनाउनुहोला। यो महिनाको पहिलो र आधामा तपाईँको केही खर्च रूपमा बढ्नेछ, तर उत्तरदायीमा मध्यम हुनेछ। आम्दानीमा उल्लेखनीय वृद्धि हुनेछ। तपाईँको आर्थिक स्थितिमा सुधार हुनेछ। रोजगारीका क्षेत्रमा रहेका व्यक्तिहरूलाई परिश्रम अनुसारको प्रतिफल पाउनुहुनेछ। उच्च पद प्रतिष्ठा मान सम्मानको योगहरू छ। पदोन्नतिको पूर्ण रूपमा योग छ। व्यापार र व्यवसायका क्षेत्रमा सुरुवातमा अलिकति कमजोर भए पनि यो महिनाको उत्तरदायी लाभदायक शुभ साबित हुनेछ र विद्यार्थीहरूका लागि कठिन चुनौतीको पनि कतै कतै सामना गर्नुपर्ने योगहरू देखिएका छन्। यस महिनामा अब हामी समग्रमा कुराकानी गर्नेछौँ कर्मस्थान, कार्यस्थान र व्यापार र व्यवसायका क्षेत्रहरू। यसमा तपाईँको दृष्टिकोणले हेर्ने हो भने यो महिना दशौं घरको ग्रहको स्थिति र सूर्य मङ्गल शुक्रसँग तपाईको लागि युति छ, जसका कारणले गर्दा षष्ठौं घरमा दृष्टि छ र साथसाथमा तपाईको केही दृष्टिले व्यापार व्यवसायका क्षेत्र, निजी कल कारखाना, उद्योग धन्दा, आसामारीका काममा चाहिँ राम्रो प्रतिफल र परिणामको फलको योगहरू छ र केही कडा परिश्रम प्रतिफल राम्रो हुन सक्छ। तपाईप्रति विरोधीको सामना गरेर विजय हासिल गर्न सक्ने योगहरू देखिएका छन्, जसले समस्यामा बाधा अवरोध, त्यसकारण धैर्यता अपनाउनु होला। आत्तिएर हतारिएर कहिल्यै पनि कामहरू नगर्नुहोला। यसले कतै कतै तपाईलाई अप्ठ्यारो परिस्थिति आउन सक्छ। कतै कतै आफ्नो काममा पनि निगरानी राख्न अति आवश्यकता छ र तपाईको राम्रो कामको प्रतिफल, आफ्नो पद सुरक्षित फल तपाईले चाहिँ आफैले गर्नुहोला। आफ्नो डाक्टर आफै स्वयं बन्नुहोला, जहाँ तपाईले अरूले केही गर्ला या नगर्ला हैन, विभिन्न कारणहरू आउन सक्छन्। अर्को कुरा चाहिँ तपाईको लागि कामले पद प्रतिष्ठा यो महिनाको उत्तरदायी 13 तारिकबाट 14 तारिक र 16 तारिकबाट मङ्गल, ई सूर्य, बुध आदि ग्रहको जसले गर्दा पदोन्नतिको सम्भावना, मान सम्मानको स्थितिहरू, स्थान परिवर्तनको र विरोधीहरू शान्त रहनेछन्। विरोधीमाथि विजय प्राप्ति गर्न सक्ने देखिन्छ र विजय भइनेछ र कार्यक्षेत्र कर्मक्षेत्रका रूपमा चम्कनु हुनेछ र तपाईको यो महिनाको सुरुवातदेखि जब 15 तारिक पछिको जीवनमा व्यापार र व्यवसायका क्षेत्रमा पनि अत्यन्त उत्कृष्ट व्यापार व्यवसायबाट धन लाभ हुन सक्ने अनुकूल अवस्था देखिएको छ। शनिले व्यापार व्यवसायका क्षेत्रमा लाभ दिलाउनेछन्। विदेशी कम्पनी या विदेशबाट लाभ र उन्नति प्रगतिको योगहरू निरन्तर रहनेछ। भाग्य उदय हुनेछ। व्यापार र व्यवसायका अवसरहरू बढेर जानेछन्। धन सम्पत्तिको वृद्धि हुनेछ र आर्थिक स्थिति बलिया रहनेछन्। आर्थिक स्थितिको अब समग्रमा कुरा गर्ने हो भने यदि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने यो महिनामा उतार चढावको सम्भावना यो महिनाको पहिलो भागमा कमजोर रहे तापनि सूर्य, मङ्गल, बुध, शुक्र षष्ठौँ घरमा रहनेछन्। राहु महिनाभरि आठौँ घरमा रहनेछन्। 12औँ बृहस्पति तपाईँको लागि उन्नति प्रगति र खर्चमा आध्यात्मिक क्षेत्र र धर्मकर्म र शुभ कार्यमा मङ्गलिक कार्यहरूमा खर्च गराउनेछन् र कहीँ न कहीँ तीर्थ धर्म कर्मसम्मको यात्रा समेत हुन सक्ने योगहरू पनि देखिन्छन्। नहिचकिचाउनुहोला, निरन्तर अगाडि बढ्नुहोला, यो तपाईँको लागि राम्रो हुन सक्ने देखिन्छ। नवौँ घरमा यहाँबाट 11औँ घरमा पूर्ण रूपमा तपाईँको आम्दानीको स्रोतहरूको वृद्धि हुनेछ। गुप्त धन सम्पत्तिको प्राप्ति हुनेछ। केही चुनौतीहरू आए पनि कम भएर जान सक्ने योगहरू विशेष गरेर तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। अत्यन्त शुभ फलको नै प्राप्ति हुन सक्छ। यसले गर्दाखेरि तपाईँको भाग्य पनि उदय हुन सक्छ भन्ने कुराहरू छन् र महिनाको उत्तरदायीमा सूर्य, मङ्गल, सूर्य चारवटा ग्रह षष्ठौँ भावमा सातौँ भावमा अलिकति खर्चिलो भए पनि अचानक जसले आर्थिक स्थितिलाई फेरि सुधार गरेर तपाईँको मल्टिनेसनल कम्पनीबाट जोडेर असीमित रूपमा आम्दानीलाई वृद्धि गर्नेछन् र तपाईँको सेयर बजार एसआइपीमा पनि लगानी लाभदायक हुन सक्ने, अतिरिक्त धन सम्पत्ति आर्जन गर्न सक्ने योजनाहरू शुभ हुने, फाइदा पुग्ने, तपाईँका कमी कमजोरीहरूलाई सुधार गर्ने, व्यापार व्यवसायमा उत्कृष्ट सम्भावनाहरू धेरै देखिएका छन्। यदि तपाईँ यस कर्कट राशि व्यक्ति अन्तर्गत जन्मनु भएको छ भने तपाईँको लागि राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले तपाईँले अलिकति ध्यान दिनुपर्छ, स्वास्थ्यमा अलिकति सुधार गर्नुपर्छ। यो महिनाको सुरुवात सूर्य, मङ्गल, बुध, शुक्र तपाईँको षष्ठौँ घरमा हुने भएका कारणले बृहस्पति तपाईँको 12औँ घरमा, राहु अष्टम भावमा, केतु दोस्रो घरमा, यसले गर्दाखेरि स्वास्थ्य समस्या अलिकति बाधाहरू अवरोधहरू आइराख्न सक्छन्। स्वास्थ्यमा खानपिनमा सुधार गर्नु पर्यो, बासी भोजन युक्त त्याग गर्नु पर्यो र यसले समस्या निम्ताउन सक्छ। कतै कतै तपाईँलाई पेट, कोलेन, पाचन क्रिया र समस्याहरू पीडित हुन, कब्जियतको समस्या, खाना पचनमा एकदम गाह्रो हुने, कतै कतै पाइल्स, पिसाबको समस्या, तरल पदार्थ विशेष गरेर सेवन गर्नु पर्यो, किनकि यो समस्या निम्ताउन सक्छ। शरीरमा पानीको कमी हुन सक्छ। कतै कतै नयाँ व्यापार व्यवसायका क्षेत्रमा स्वास्थ्यका लागि बाधक पुग्न सक्ने, काममा बाधक पुग्न सक्ने भएको कारणले गर्दाखेरि कतै टाढाको यात्रा गर्दाखेरि कष्ट हुन सक्ने सम्भावना स्वास्थ्यका कारणले छन् र स्वास्थ्यमा महत्त्वपूर्ण, स्वास्थ्य नै ठुलो सम्पत्ति हो भन्ने कुराहरू शास्त्रले जनाउँछ र त्यस कारणले गर्दाखेरि तपाईँको यी जब चारवटा ग्रहको सातौँ भावमा प्रवेश गर्नेछन् तब समस्या हदसम्म कम हुनेछन् र तपाईँको जीवनमा नयाँपन र नयाँ सुधारहरू हुन सक्ने देखिन्छ। बृहस्पति केतु आठौँ घरमा र द्वितीय भावमा रहेका कारणले यिनले समस्याको निकै निर्माण गर्ने भएको कारणले यससँग सम्बन्धित स्वस्ति शान्ति गर्नुहोला। प्रेम जीवन र वैवाहिक जीवनसँग सम्बन्धित कर्कट राशिका व्यक्तिहरूलाई रोमान्स, रोमान्टिक उतार चढाव भरिपूर्ण रहनेछ। आफ्नो सम्बन्ध, प्रेम सम्बन्धमा केही निरन्तर उतार चढाव हुनेछ। पाँचौँ घरको स्वामी मङ्गल, सूर्य, बुध, शुक्र यी शनिका कारणले गर्दा तपाईँको जीवन जीवनसाथीप्रति निश्चित रूपमा प्रेम जीवनमा प्रभाव रहनेछ, किनकि विचारधाराहरू उतार चढाव र महत्त्वपूर्ण पनि रहन्छन्। केही शङ्कापद कुराहरू हुन सक्छ, एकअर्कालाई शङ्का गर्ने कामहरू गर्दै नगर्नुहोला। माया प्रेमको हिसाबले तपाईँको लागि सही नरहेको कारणले शङ्कापद कुराहरू बढी देखिएका छन्। कतै कतै आत्मनिरीक्षण गर्नुको सट्टा आफैमा शङ्का गर्नुहुनेछ। त्यसका कारणले तनाव आउन सक्छ। आफ्नो दुश्मन आफै बन्नुहुनेछ, आफ्नो शत्रु आफै बन्नुहुनेछ र यी सबै त्याग गर्नु पर्यो। मायालु छेउमा जीवन बिताउनु पर्यो। र विवाहित महिला या पुरुषका लागि केही कठिन हुन सक्छ। जीवनसाथीप्रति तनाव हुन सक्छ। स्वास्थ्यका कारणले कहिलेकाहीँ अनेक प्रकारको तनावको स्थिति, धन खर्च गर्नुपर्ने स्थिति देखिन्छ। एक अर्कालाई साथ दिएर अगाडि बढ्नुहोला। जीवनसाथी सँगसँगै लामो दूरीको यात्रा गर्ने योगहरू छन्। तपाईँको स्वास्थ्यमा सुधार हुनेछ। जीवनसाथीसँग मिलेर केही नयाँ कामहरू गर्ने अवसरहरू प्राप्ति हुन सक्छन्। र तपाईँको पारिवारिक जीवनमा र केही अशान्ति रहन सक्छ। साथमा चाहिँ जति पनि हुनुहुन्छ चौथो घरको शनि, सूर्य, मङ्गल, बुध, बुधसँगै षष्ठौँ घरमा रहने भएको कारणले शनि बृहस्पतिको प्रभावले परिवारमा कलह, सङ्कटहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, यसबाहेक सम्पत्तिको बारेमा विवादहरू, आमाको स्वास्थ्यमा प्रभावहरू, समस्याबाट पीडित हुन सक्ने सम्भावना र तपाईँलाई बुबाले पनि केही स्वास्थ्यसँग सम्बन्धितको सामना गर्नुपर्ने स्थिति देखिएको छ। र दोस्रो घरमा केतुको स्थानले पारिवारिक सद्भाव र स्थापित गर्न रोक्नेछ, जसले गर्दा पारिवारिक समस्याहरू बढ्न सक्छन्। यो महिनाको उत्तरदायी जब सूर्य, शुक्र, मङ्गल, बुध सँगसँगै सातौँ घरमा प्रवेश गर्नेछन् र आमाको स्वास्थ्य या स्वास्थ्यमा समस्या रहन सक्छ र केही प्रकारको बाधाहरू रहन सक्छ। स्वास्थ्यमा सुधार गरेर पारिवारिक वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। पारिवारिक सदस्यहरूमा मेलमिलाप बढ्नेछ र एकअर्कालाई बुझ्ने प्रयास गर्नुभयो भने पारिवारिकमा खुसीहरू धेरै आउनेछन्, शान्ति फर्कनेछ। केही नयाँ कामको बारेमा छलफल हुनेछ, जसले यस बारेमा छलफल गरे बापत केही नयाँ कार्यक्रमहरू पूर्ण रूपमा तय हुनेछन् र घरमा खुसी, सुख, शान्ति सबैलाई चाहिँ आउने देखिन्छ भनेदेखि अन्तमा यदि कुनै समस्या, यदि बाधाहरू, अवरोधहरूमा हुनुहुन्छ भने नियमित रूपमा भगवान शिवको पूजा कर्कट राशिले गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने, मङ्गलबारको दिनमा सुन्दरकाण्ड हनुमान बजरङ बाणको पाठ गर्ने र बिहिबारको दिनमा केरा पिपलको रुखमा जल अर्पण गर्ने, पञ्चबलको रुखमा चाहिँ तपाईँले चाहिँ बरगद, पिपल, पाकर, गुलियो आँपहरू यदि रोपेर त्यसको स्याहार सुसार गर्नुभयो भने जीवनमा अत्यन्त ठुलो सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन आदि प्राप्ति गर्नुहुनेछ। राधे राधे। नयाँ सालको शुभकामना टक्राउँदै बिदा चाहन्छु र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने स्क्रिन या प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।